अब यो विभिन्न कुराहरूको झमेला टाउकामा के लिने त, अब जसको लागि चाहिँ नि मतलब यो काम गरिने थियो उसैलाई चाहिँ नि मतलब यो असह्य हुन लाग्छ भने किन अब यसमा लागिराख्ने त भन्ने कुरामा म अल्मलिएको थियो। त्यसपछि हाम्रो स्थानीय वडा नम्बर 1 मा बालमैत्री स्थानीय शासन घोषणा गर्ने भनेर हाम्रो आदरणीय नगर प्रमुखजीले 1 नम्बर वडा तोकिदिनु भयो। हाम्रा सङ्घ संस्थाका चाहिँ नि मतलब प्रतिनिधिजीहरू आउनुभए। ल हाम्रा यतिवटा 51वटा सूचक छन्, स्वास्थ्यमा यति छन्, समाजका कुरीतिमा यस्तो छ, यी 51वटा सूचक पार गर्न सक्यौँ भने हामी चाहिँ नि मतलब यो कृष्णपुर नगरपालिकाको वडा नम्बर 1लाई बालमैत्री स्थानीय शासन घोषणा हामी हुन्छौँ गर्छौँ भन्दाखेरि खुसीका साथ मोमबत्ती बालेर यसै हलमा हामी सबै चाहिँ नि मतलब सब साम दाम दण्ड भेद जे पनि छ सब अप्नाएर यी बालबालिकाको भविष्य, अब यी बुढा भएका नेताहरूबाट काम छैन, अब यिनी त उल्टा उल्टा कुरा मात्र गरिरहेका हुन्छन्। अब यिनलाई सभ्य बनायो भनेपछि यो वडालाई चाहिँ नि मतलब केही न केही यिनको उमेर पुग्ने बेलासम्म 18 वर्ष मुनिका बालबालिकाहरूलाई अलि चेतन चित्र सभ्य चाहिने बनायो भने वडाको भविष्य अलि केही गतिलो हुन्छ कि भन्ने उद्देश्यले हामीले मोमबत्ती बालेर कसम खाएर हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। जस अनुरूप हामी संस्थाको सहयोगबाट प्रत्येक टोल टोलमा भनिसक्नु भएको छ सबैले, म यसलाई पुनः फेरि धेरै रिपिट गर्न म निको पनि मान्दैन। गर्नुपर्ने कुराहरू हामीले सबै गऱ्यौँ। प्रत्येक टोलमा आमालाई राख्यौँ, बुवालाई राख्यौँ, भाइ बहिनीलाई राख्यौँ, ओल्ला घरे राख्यौँ, पल्ला घरे राख्यौँ, आफ्नो जति छ विवेकले सब काम गऱ्यौँ। यो काम जसरी पनि हुन्छ यो चाहिँ नि मतलब हामीले यसबाट हटाउनुपर्छ। यो छाउपडी प्रथा, बाल विवाह यी चिजहरूलाई यदि मतलब यहाँबाट हटाउनुपर्छ भनेर लाग्यौँ। अब लाग्दा लाग्दै निगालीको यो घटनाले फेरि हाम्रो मानसिकतामा अझ खलबलाइदियो। त्यसो भएको हुनाले केही नगरेको होइन। आदरणीय नेतागणहरू सबै साथीहरूले भन्नुभयो, सुझाव दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तर केही गरेको होइन वडामा र नगरपालिकाले केही गरेको छैन भन्ने कुराहरू यो फ्लोरमा राख्दाखेरि काहीँ मतलब त्यो बेठिक पनि हुन्छ कि, किनभने अहिले त हामीले यसलाई कसरी समाधान गर्ने त भन्ने विषयमा मात्र अन्तर्क्रिया गर्न खोजेको हो। हामी विकास निर्माणसँग त अहिले जोडिएकै छैनौँ। अब विकास निर्माणहरू देख्ने साथीहरूले देखिराख्नु भयो होला होइन, विगतको वर्षका वडाहरू, विगत 74 भन्दा अगाडिको वडाको स्थिति र अहिलेको स्थिति, अब ठ्याक्कै बम्बई दिल्ली बनाउन त अहिले सकिने छैन, तर पनि यहाँको सामान्य पूर्वाधारहरू बनिरहेका छन्, काम गरिरहेका छौँ। अब यो एम्बुलेन्सको कुरामा पनि यो हाम्रो 1 नम्बर वडा अलिक विगत वडा भएकोले यहाँ एम्बुलेन्स चाहिन्छ हामीले भनेकै थियौँ, हामीले माग गरेकै छौँ। तर एउटा सहज कुरो के भयो भने हाम्रो वडावासीलाई एम्बुलेन्स बिजाइ त्यति एकदमै चाहिने मतलब अप्ठ्यारो परेको जस्तो महसुस भएन यो अहिलेको नयाँ हाम्रो मेयर साहब आइसकेपछि। किनभने कहिलेकाहीँ त मैले यही वडाबाट रोडमा हेर्दाखेरि हामीलाई जानकारी नभएर पनि यहाँ एम्बुलेन्स चाहिँ कुदेका कुदै छन्, यहाँका बिमारीहरू बोकेका बोकै छन्। निःशुल्क चाहिने मतलब हाम्रो यो एम्बुलेन्स सेवामा पनि छलफल भयो हाम्रो चाहिने मतलब नगरपालिकामा काम गर्दा गर्दै पनि चाहिने मूल्य कम आयो। त्यो हाम्रो के भन्छन् त्यो इन्डिकेटर सूचकहरू चाहिने कम आयो। किन आयो भन्दाखेरि त जम्मै चाहिने मतलब स्पेसल चाहिने मतलब धनगढी र महेन्द्रनगर गइदिएपछि त कृष्णपुर नगरपालिकामा त डाटै रहेन, त्यहाँबाट जन्म नहुने भयो।
जन्म नहुने भयो,
चार चार पाँच पाँचचोटि चेक भएको देखिया छ तर जन्म भएको छैन। कहाँ गएर जन्मायो त भन्दाखेरि सेतो पारदेशीको एम्बुलेन्स फ्री छ होइन।
एम्बुलेन्स फ्री छ।
त्यस कारणले यी कुराहरू पनि हामी सबैले बुझ्नुपर्ने जरुरी छ। त्यो एकदमै यहाँको जनतालाई सुविधा छ। अब निगालीको हकको लागि कुरा के भएको हो त्यो मैले भनिराख्नु पर्दैन। मेरो भाइ सुरतले चाहिँ अहिले भर्खरै भन्यो, मलाई पनि त्यही कुराहरू मतलब खड्किरहेको थियो। त्यो घटना भएको घरदेखि 20 मिटर मात्र छ सुरतको घर। त्यस्तै चाहिँ नि 20-25 मिटर माथि हाम्रो बालकृष्ण गुरुजीको घर छ र मोटरसाइकलवालाको त तमाम घर छन् नजिक नजिकमा, उहीँ वरपर पनि छन्। त्यो सिद्धिको त झन् मोटरसाइकलै छ आफ्नो। म तपाईँहरूलाई यो हलमा धरम गरेर भन्छु, न कृष्णपुर नगरपालिकाले थाहा पायो त्यो घटना भएको, न मलाई कसैले जानकारी गरेर। एकैचोटि पत्रकारले चाहिँ मतलब तपाईँको वडामा त यस्तो घटना भयो भन्दाखेरि थाहा पाइयो। यो यथासत्य कुरा हो।
यदि बाइचान्स त्यस्तो घटना भएपछि त्यो 9 बजे घटना भएकालाई हामी 11 बजेसम्म रोक्नै थिएनौँ। मैले सिद्धेलाई पनि डाँटेँ, तँलाई पाइन्ट लगाउन पनि 2 घन्टा लाग्यो होला, गन्जी लगाउन पनि तँलाई 1 घन्टा लाग्यो होला, तँ यो साले बदमास जति पनि भने मैले व्यक्तिगत अब आफ्नो मिल्ने भया हुनाले मैले भने। अब त्यसले अलिकता पनि बुद्धि घुमाइदिया भएपछि त्यो सर्पलाई हाल्ने नसा त चाहिँ नि मतलब सरकारी अस्पतालले मात्र गर्छ, अरूलाई गर्ने एथोरिटी हुँदैन। तर त्यो त्यहाँ हालेर त्यो ती प्राइभेट अस्पतालहरूमा आइसियु खोज्या भए त कहीँ बाँच्न सक्थ्यो कि? यदि नगर प्रमुखलाई चाहिने खबर भइदिया भएपछि महाकाली अस्पतालमा आइसियुहरू खाली रहेछ, अब उसको मर्नै लेखेको थियो कि के भएको थियो, यो हामीसँग कम्युनिकेसन त्यो समाजले भनौँ कि त्यो व्यक्तिले भनौँ कि या त्यसको कालै आएर भएको भयो कि त्यो हामीलाई कसैलाई जानकारी भएन, मृत्यु पश्चात मात्र थाहा भयो।
हामीले पठाइराख्यौँ।
त्यसपछि त केही मतलब अब उपाय भएन, मरिहाले त। त्यसपछि त फोन आउन लाग्यो, किन मरिहाले भनेर उल्टा गाली गर्ने चाहिने मतलब बेलाभन्दा अर्को केही पनि कुरा भएन। त्यस कारणले यो अब्जस यो त्यसरी दिनु यो राम्रो होइन। काम भइरहेको छ, सबै चिज भइरहेको छ। अब एउटा मोटरसाइकल होइदिन पाएको हुन्थ्यो भन्यो हाम्रो उद्घोषक बहिनीले, अब उसको चाहनाले त्यो भन्नु पनि स्वाभाविक कुरा हो। अब मोटरसाइकल त अब एउटै गाउँमा चाहिने गन्ने हो भने 200 भन्दा ज्यादा छन्। अब त्यो मृत्युको बेलामा त्यस्तो बेलामा कसै मोटरसाइकलवालाले म जान्न त कसैले भन्दैन, यो हाम्रो गाउँ समाजमा त्यो त छ नि। यो वडा नम्बर 1मा म वडा अध्यक्ष नहुनुभन्दा अगाडि मेरो मात्र मोटरसाइकल थियो, मैले यत्र यत्र भुँडी गरेका डेलिभरीहरूलाई पनि बोकेँ, बोकेको बोकेँ, राति 12 बजे भने पनि बोकेँ, दिउँसो पनि बोकेँ। त्यसको परिणाम मैले पाइरहेको छु, नपाएको होइन। त्यसकारणले यो साधन नपाएर चाहिँ मृत्यु भयो भन्दाखेरि पनि खबरै नपाइकन मृत्यु भयो, खबर हामीले पाएनौँ। त्यसो भएको हुनाले यी कुराहरूमा हामी अल्मलिनु हुन्न। यसले अलिकता राजनीतिक गन्ध पनि सुँगाउँछ, यस्ता यी आरोप प्रत्यारोपका कुराहरूले अलिक गन्ध हुन्छ। कमी कमजोरीहरूलाई भन्नै पर्छ लोकतन्त्रमा, तर भएका कुराहरूलाई त्यसलाई सुनेको नसुने जस्तो गर्नुहुन्न। यो हाम्रो धर्म पनि होइन, मानवीय धर्मभित्र पर्दैन। त्यसकारणले अब यो छाउपडी प्रथा हाम्रो मेयर साहबले अब हामीले गरेको भएन, अब हामीले उहाँको टाउकोमा राखिदिएका छौँ। अब उहाँको चाहिने मतलब जो किसिमको छ चाहिने मतलब भित्रको गुण, त्यो आफूले गरेको कुराहरू आफूले जब त्यो माइन्डमा दिमागमा लाग्यो भने ऊ पुरा नगरी छाड्दै जाँदैन। त्यसकारणले मैले तपाईँहरूलाई सबैलाई यो समाजलाई पनि यो वडा नम्बर 1 वासीलाई पनि अनुरोध के गर्छु भने हामी आफै नै चाहिने स्वतःस्फूर्तका साथ चाहिने मतलब त्यो घर भत्काउँ। हामी वडाबाट डाटा लिन्छौँ, संस्थासँग सहयोगमा हामी सब डाटा लिन्छौँ। मजासित चाहिने मतलब किन गाउँ बिगाड्ने, किन वडा बिगाड्ने, किन चाहिने मतलब यहाँ लडाइँ झगडा गर्ने, किन चाहिने हानाकुटी गर्ने, किन यहाँ मतलब त्यो विषयमा राजनीतिमा को जित्ने हो र एउटा चाहिने मतलब एउटा समूहलाई समातेर कोही राजनीति सफल हुन्छ भनेपछि मलाई लेखेर दिनुहोस् को हुन्छ त्यो सफल, त्यस्तो त छैन यहाँ त। खालि एउटा चाहिने मतलब त्यो त्यस्ता किसिमका भावना नभइकन मैले पनि कमेन्ट एक दुई ठाउँ देखाएको हुनाले मलाई पनि अलि रिस उठिएको छ। लेख्न पाएँ भन्दैमा त यस्तो घटनालाई त होइन है, सबैले आफ्नो चाहिने सुरक्षित बस्ने अवस्था गर्नुहोस् भने पो लेख्ने हो त। त्यो काहीँ मतलब ल छाउपडीमा चाहिने मरेर घर भत्काउने, अनि त्यसो भए घरभित्र मरे घरै भत्काउने, अब त्यस्ता ती नौटङ्गी कुरा गरेर समाज कहिल्यै बन्दैन। त्यस्ता ती नौटङ्गी कुरा गर्न पनि मिल्दैन। यदि सरकार हो भने सरकारको आदेशलाई पनि पालना गर्नुपर्छ, सरकारले पनि जनताका बिहान बेलुकाका साँझ बिहानका सबै कुराहरूलाई चाहिँ मतलब निहाल्नुपर्छ भन्ने मेरो मान्यताका साथ तपाईँहरू सबै उपस्थिति भइदिनु भयो, राम्ररी बुझ्नु भएको छ कुरा। अब अलिकता चाहिने मतलब यो हामीले सहज रूपमा ग्रहण गर्न सकेनौँ भने यो अलिकता चाहिने संविधानमा लेखिएका कुरामा पनि हामी फोकस हुनेवाला छौँ। त्यस कारणले यो विडम्बना नभइकन यसलाई शान्त रूपले यो 1 नम्बरको बालमैत्री स्थान समेतलाई यसमा जोडमा मिलाउनु पर्ने भएकोले सबै मेरा आदरणीय सबै यस वडावासीका जनताहरूले यो आजको यो कार्यक्रमलाई व्यापक रूपमा प्रचार गरेर स्वतःस्फूर्त रूपमा आफै चाहिने मतलब घर भत्काउने अभियानमा लाग्नुहुनेछ भन्ने कुरा राख्दै सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै।